एउटा कुरो सुन्नु न दाइ, त्यो तल्लो गाउँको त्यो हाँडी गरो दाइले मेरो नाममा दिनु पर्यो।
भन न भाइ।
अब दाइ भने नि बाउ भने नि हजुर नै हो, हजुरभन्दा म सानो भाइ हो।
होइन भाइ, तिमीले के कुरा गरे यस्तो? तिमीलाई मैले पढाएँ, लेखाएँ, हुर्काएँ, यहाँसम्म आउने बनाएँ, तिमीलाई राम्रोसँग थाहा छ। भाउजूलाई पनि एकदमै मनपर्ने गरो त्यो होइन र? मैले भाउजूलाई कसरी सम्झाउने त यो कुरामा?
तपाईँ दाइ आफ्नो मात्रै कुरा सोच्नुहुन्छ, खालि भाउजूको मात्रै कुरा गर्नुहुन्छ। अनि मेरो बुढीले पनि त्यही हाँडी गरोै मन परायो। म बुढीलाई कसरी नाइ भनाउँ त दाइ?
त्यसो नभन न, तिमीलाई कि मैले माया गर्दैन जस्तो लाग्छ?
होइन, मलाई त चाहिन्छ चाहिन्छ दाइ त्यो हाँडी गरो। अब समझदारीमा सल्लाह गरौँ भने खालि तपाईँ बुढीले मन परायो भन्नुहुन्छ, यसरी त कहाँ हुन्छ दाइ? तपाईँभन्दा त म सानो हो, मैले त रोज्नै पाउँछु नि त दाइ।
अनि छ नि भाइ, त्यो हाँडी गएर मैले तिमीलाई दिएँ भने तिमीले गर्छौ चाहिँ के के?
पोहोर परार जे गरेको थियो त्यही गर्छु नि दाइ।
ल उसो भयो भाइ, हामी एउटा गेम खेलौँ, जसले जित्छ त्यो गरो त्यसैको हुन्छ।
हजुर दाइ, हुन्छ, खेलौँ न खेलौँ, सहमत हो दाइ।
सहमत हो? ल
ल खेलौँ।
मेरो नि छ दाइ हो नि। भाइ त बलियो भएर आएछ त।
ल दाइ के गर्ने, हामी दुइटैले जितेनौँ, अब पन्जा लडाएर नि हुँदैन दाइ। गेम त तपाईँले पनि जित्नु भएन, मैले पनि जितिनँ।
सुन भाइ, हामी त्यो गरोको विषयमा अब झगडा नगरौँ, बरु मसँग एउटा आइडिया छ।
भन्नु नि के आइडिया होला दाइ त्यस्तो?
त्यो गरोलाई राम्रोसँग माछा पाल्न योग्य बनाएर माछा पालौँ, त्यसबाट माछा उत्पादन भएको माछा बजारमा सेल गरौँ, त्यहाँबाट आएको फाइदा भाइलाई आदि मलाई आदि, पैसा पाएपछि बुहारी पनि खुसी, यता भाउजू पनि खुसी हुन्छ।
साँच्चै पाल्ने हो दाइ? अनि हामीहरूको कस्तो बुद्धि नभए होला है, खालि त्यो पनि मलाई चाहियो त्यो पनि मलाई चाहियो भन्छन्, दाजुभाइलाई जुदाउन मात्रै खोज्छन्।
पालौँ ल। हो, त्यो कुरा भाइले बुझ्न पर्यो नि त।
यो कुरो दाइले नि भाउजूको कुरा नसुने भए त कुरो मिल्थ्यो नि त।
भाइले नि बुहारीको कुरा सुन्न भएन नि त।
ल अब चाहिँ माछा पालौँ, माछा पालौँ, ल माछा पालौँ, ल ल डन दाइ ल।
मिल्यो त अहिले, मिल्यो त अहिले। ल डन।